टोटल चाहिँ खर्च चाहिँ जोडिदिन्छु म होइन। टोटल चाहिँ लगभग मेरो 5 लाख जस्तो चाहिँ खर्च भएको छ। चाहिँ मेरो चाहिँ सिओई आउनलाई चाहिँ 6 महिना 5 दिन लागेको थियो क्या।
समय लाग्यो। भनेपछि जाङ्ग्यो चाहिँ एग्रिकल्चरमा चाहिँ सिजन अनुसार।
सिजन अनुसार हुन्छ हजुर। 3 लाखसम्म भनौँ न जम्मा टोटल चाहिँ तलब चाहिँ आउन सक्छ 3 लाख होइन। बोनस चाहिँ मेरो वर्षमा छ हजुर। मेरो अब मन्थली स्यालेरी चाहिँ अब एभरेज सामान्य भनौँ न बेसिक होइन, बेसिक भन्दाखेरि अब जापानमा कस्तो हुँदो रहेछ त, अब ऊ एग्रिकल्चरमा जाने मान्छेको कति हुँदो रहेछ तलब, कति हुँदो रहेछ कमाइ भन्ने हुन्छ।
हेलो नमस्ते, म हुँ समीर हाङछेन। फेरि पनि आज नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भइसकेको छु। धेरैजना साथीहरूले चाहिँ समीर हाङछेन नर्सिङको पनि भिडियो ल्याउनु पर्यो, एग्रिकल्चरको पनि भिडियो ल्याउनु पर्यो भन्दै हुनुहुन्थ्यो। भर्खरै मैले चाहिँ नर्सिङ केयरको चाहिँ भिडियो ल्याइसकेको छु। प्लस आज चाहिँ मैले एग्रिकल्चरमा चाहिँ के कसरी काम हुन्छ होइन, खुद आज चाहिँ एग्रिकल्चरमा नै काम गर्दै गर्नुभएको एकजना मैले गेस्टसँगको कुराकानी चाहिँ ल्याएको छु। आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ रहेको छ। जतिजना साथीहरू चाहिँ नेपालबाट चाहिँ एग्रिकल्चरमा आउनु सोच्दै हुनुहुन्छ, प्लस एग्रिकल्चरमा आएर चाहिँ के कस्तो काम हुन्छ, कति कमाइ हुन्छ, सेभिङ कस्तो हुन्छ, काम कस्तो हुन्छ, पछि गएर चाहिँ SSW2मा चेन्ज गर्न के कस्तो छ, प्लस बोनस, यी सम्पूर्ण कुराहरूको बारेमा चाहिँ आज हामी कुरा गर्नेवाला छौँ। त्योभन्दा पहिला तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै भिडियो चाहिँ भविष्यमा पाउनुहुनेछ भन्दै आजको हाम्रो गेस्टलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्ते दाई, मेरो कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्ते समीर ब्रो।
सुरुमा त म तपाईँको परिचयबाट स्टार्ट गर्न चाहन्छु, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते है सबैजनालाई, युट्युबबाट जतिजनाले नि हेरिरहनु भएको छ सबैजनालाई चाहिँ मेरो नमस्कार छ फेरि पनि होइन। म चाहिँ सरोज बस्नेत, हाल चाहिँ म अहिले जापानको इबाराकी केनमा चाहिँ अवस्थित छु। यहाँ चाहिँ म एग्रिकल्चर क्षेत्रमा चाहिँ काम गर्दै आइरहेको छु साथीहरू।
हजुर दाइ, अनि एग्रिकल्चरमा अब आउनुभएको छ, इबाराकी केन भनेको त लगभग मलाई नि ठ्याक्कै यसको लोकेसन चाहिँ थाहा छैन। अब हामीले ठ्याक्कै चिन्यो भने त टोकियो, ओसाका भनिन्छ नि त, त्यहाँबाट कतिको नजिकको आसपास हो नि?
यो टोकियोबाट चाहिँ एकदम नजिक छ यो, भनौँ न यो कान्तो क्षेत्रमै पर्छ क्या, कान्तो रिजनमै।
ए हजुर।
कान्तो रिजनमा चाहिँ यो चिबाहरू हो नि त, चिबा, इबाराकी, टोकियो, साइतामा होइन, यस्तै यस्तैहरू छन् होइन।
ए
अनि यसमा चाहिँ अब टोकियोबाट चाहिँ एकदमै नजिक छ। हामी अब यहाँबाट टोकियो जानु पऱ्यो भने चाहिँ लगभग 1 घन्टा जस्तोमा चाहिँ हामी पुग्छौँ क्या टोकियो एरियामा छिर्छौँ।
ए भनेपछि टोकियोको आसपासै हुनुहुँदो रहेछ।
आसपास छौँ, नजिकै छौँ।
अन्त अब आजको कार्यक्रममा चाहिँ धेरैजना साथीहरूले चाहिँ कमेन्ट बक्समा एग्रिकल्चर रिलेटेड पनि भिडियो बनाउनु पर्यो होइन, ल अब हामी एग्रिकल्चरमा आउन आँटेको, म SSW visa food सर्भिसमा आउन आँटेको, म चाहिँ कन्फ्युज भइरहेको छु होइन, यी दुइटामा चाहिँ कुनमा आउन चाहिँ बेटर भनेर भन्नुभयो। त्यस्तो धेरै कमेन्टहरू चाहिँ आइरहन्छ है। आज चाहिँ प्रत्यक्ष रूपमा तपाईँ नै अब यसैमा कार्यरत हुनुहुन्छ। सम्पूर्ण अब यो एग्रिकल्चर फरक फरक हुन्छ कम्पनी अनुसार, व्यक्ति अनुसार, आफ्नो आफ्नो एक्सपिरियन्स। तपाईँको एक्सपिरियन्स चाहिँ आज हाम्रो दर्शकवृन्दलाई नढाँटिकन जे जस्तो छ जापानको तितो सत्य आज चाहिँ हजुरले चाहिँ ल भनिदिनु पर्यो।
हुन्छ, भइहाल्छ नि।
अब सुरुमा स्टार्ट गरौँ। SSWमा चाहिँ food service, nursing care, agriculture थुप्रै सेक्टरहरू छ। तपाईँ चाहिँ किन एग्रिकल्चरलाई नै रोजेर चाहिँ आउनुभयो नि जापान?
अब एग्रिकल्चर क्षेत्रमा आउनको लागि चाहिँ अब कारणहरू छन् होइन। अब कारणहरू मध्येमा चाहिँ अब मेरो चाहिँ अब आफ्नो ब्याकग्राउन्ड भनौँ न,
हजुर हजुर।
अब मेरो चाहिँ पहिला चाहिँ स्टुडेन्ट भिजामा चाहिँ रिजेक्ट भएको मान्छे हो क्या। म चाहिँ स्टुडेन्ट नै एप्लाई गरिसकेको थिएँ लगभग 6-7 वर्ष अगाडि।
हजुर हजुर।
अहिले भन्दा ठ्याक्क 6-7 वर्ष अगाडि चाहिँ मैले स्टुडेन्टमा एप्लाई गरेको थिएँ। अनि स्टुडेन्टमा एप्लाई गर्दाखेरि चाहिँ मेरो रिजेक्ट भएको थियो। टोकियोमा गरेको थिएँ। अनि टोकियो त्यति बेला टाइट थियो, टोकियो टाइट थियो, लगभग 5% 4%लाई दिने क्या जम्मा भिजा क्या नेपालको।
हजुर। हजुर हजुर।
अनि त्यस्तो बेलामा ठ्याक्कै परेछ क्या मेरो, ठ्याक्कै अब के भन्नु अब त्यो राम्रो भन्ने कि नराम्रो भन्ने होइन, ब्याड लक भन्ने कि गुड लक भन्ने होइन।
ब्याड लक भन्दा गुड लक भन्ने के भन्ने होइन?
अब त्यो पोजिटिभ सोच्यो भने गुड लक हो होइन, अब नेगेटिभ सोच्यो भने ब्याड लक हो त्यो होइन।
हो नि। हजुर हजुर।
अनि त्यही भएर जे हुन्छ राम्रो हुन्छ भन्छन् मान्छेहरू, त्यही भएर पोजिटिभै सोच्नुपर्छ। अब गुडै भनौँ न, अब स्टुडेन्टमा आएर स्ट्रगल गर्नुभन्दा वर्किङमै आएर अहिले भनौँ न आफ्नो तरिकाले बिस्तारै अगाडि बढिरहेको छ।
त्यो भएको हुनाले त्यो पनि राम्रै जस्तो लाग्छ है मलाई।
हजुर हजुर।
त्यो भएको हुनाले चाहिँ मैले स्टुडेन्टमा गरेँ, एप्लाई गर्दाखेरि चाहिँ रिजेक्ट भयो। रिजेक्ट भएपछि चाहिँ मैले अनि केही समय त्यत्तिकै अलिकति रोकिएँ भनौँ न। यो अब जापानको बारेमा चाहिँ रोकिँदाखेरि चाहिँ यो तोकुतै गिनो भिजा SW भन्ने आयो क्या।
हजुर।
लगभग त्यसको लगभग 6-7 महिनापछि आयो। 6-7 महिनापछि त्यो कुराहरू सुरु भयो, न्युजहरू। न्युजहरू सुरु भइसकेपछि चाहिँ अनि अब ओहो, मैले त बेसिक त पढेको छु होइन, म त हल्का छ, N5 पढेको थिएँ त्यति बेला।
छ।
ओहो, N5 पढ्दाखेरि त होइन, ओहायो गोजाइमास कोन्निचिवा भन्दाखेरि त ओ मैले त सबै जानेछु भन्ने क्या फिल हुँदो रहेछ क्या मलाई भएर सबैलाई पनि हुन्छ होला भन्ने लाग्छ है मलाई है।
हो। हो, एकदम एकदम। हुन्छ हुन्छ हुन्छ। सिनियर, एउटा सिनियरको सबैभन्दा सिनियर छु भन्ने खालको फिल सायद गर्नुभयो होला त्यो समयमा।
त्यो ओहायो गोजाइमास कोन्निचिवा अनि N5 होइन हुन्छ नि हल्का फुल्का आइसाचुहरू, अनि अब खाना खाना हुन्छ, जानुहुन्छ यताउता नर्मलहरू जानिसकेपछि चाहिँ त्यो जापानिज भाषा चाहिँ मैले जानेको छु है, मसँग त बेसिक भइसकेको चाहिँ मैले अलिकति दुःख गरेँ भने त म खतरा हुन्छ होला भन्ने भाइब्स आउने क्या।
हो हो हजुर।
अनि त्यस्तो आइसकेपछि त यो खुल्दैछ, अब यसमा जान पाएदेखि त भविष्य बन्छ कि क्या हो, एकचोटि जापानको सपना अब अलिकति टुटेको जस्तो भए पनि फेरि होइन साकार हुन्छ कि क्या हो भन्ने आयो।
हजुर हजुर।
अनि त्यो आइसकेपछि चाहिँ अब त्यो SW गर्नुपर्छ है, मैले त्यसमै जानुपर्छ भनेर लाग्ने चाहिँ अब सोच आयो। त्यो सोच आइसकेपछि म चाहिँ अनि फेरि अनि त्यो केही समय लकडाउनहरूले रोक्यो नि त, लकडाउनले गर्दाखेरि गरौँला गरौँला भन्दा भन्दै चाहिँ लकडाउनले अलिकति तान्यो क्या। अनि तानेपछि फर्मसम भर्दा ओर्दा चाहिँ अनि म चाहिँ अब अहिले म यहाँ आएको चाहिँ ठ्याक्कै भन्दाखेरि चाहिँ 1 वर्ष भयो, 1 वर्ष भयो।
हजुर।
नत्र हजुर लकडाउन नभएको भए चाहिँ म अलिक चाँडै आउने खालको आउने मान्छे थिएँ कि।
भनेपछि त ए लकडाउनले अलिकति तपाईँलाई गरे होइन पछाडि।
लकडाउनले 2 वर्ष जस्तो खाइदियो नि त। हजुर
ठिकै छ। अब जे जस्तो भए पनि जापान हाम्रो आउने सपना पुरा भएको छ होइन। जुनै सेक्टरमा आए तापनि आफ्नो एउटा जापान आउने सपना त पुरा भएको छ नि त होइन।
हजुर
अब एग्रिकल्चरमै आउनुभयो या जुनसुकै सेक्टरमा पनि जापान आयो त्यही ठुलो कुरा भयो भनेर मानौँ अहिलेलाई चाहिँ। अब हाम्रो मेन पोइन्टतिर नै लागौँ। अब तपाईँले चाहिँ अघि पनि मैले सोधिहालेँ, अब यही सेक्टरमा आउनुको हुन्छ नि, अरू सेक्टर पनि छ, नर्सिङ केयर, फुड सर्भिस।
हजुर हजुर हो, मेन पोइन्ट हजुर हो, यो हो, यही कुरालाई चाहिँ अलिकति लम्बियो होइन यो कुरा। अब जापान त आउने त कुरा फिक्स भइहाल्यो, एग्रिकल्चरमा किन आएँ म भन्दाखेरि चाहिँ मैले N5 पढेँ अनि N4 चाहिँ त्यस्तो राम्ररी पढिनँ मैले होइन, सायद पढिनँ नै।
फिक्स भयो।
हाम्रो चाहिँ इरोदोरी कोर्स भयो, इरोदोरी पढ्दाखेरि चाहिँ अनि त्यो पढ्यो, हल्का फुल्का पास गरियो होइन, पढाइमा त्यस्तो गामबाती चाहिँ गरिएन, जति गर्नुपर्ने हो त्यति गरिएन, ठ्याक्क पास भइयो।
ए
अनि पास भइसकेपछि सुरुमा चाहिँ कहाँ जाने त भन्दाखेरि चाहिँ अब एग्रिकल्चर मात्रै थियो नि त पास, एग्रिकल्चर मात्रै थियो पास।
हो,
फुड पास गर्दाखेरि त अलिकति गाह्रो नै होला जस्तो भयो क्या।
समय लाग्ने।
फुड त अब N3सम्मको छ, N2 छ भन्ने कुरा आयो अरूकोबाट सुन्दाखेरि त है।
हजुर हजुर हजुर।
अनि त्यो आइसकेपछि त गाह्रो छ है भन्ने त्यो दिमागमा बस्दो रहेछ क्या नेपालमा हुने मान्छेलाई चाहिँ। अनि त्यसपछि अहिले चाहिँ छिर्दै जाउँ न त, जापान छिरिराखौँ भन्ने खालको सोच आयो।
पछि चेन्ज गरौँला भन्ने खालको कन्सेप्टले आउनुभयो।
पछि चेन्ज गरौँला, गाममा त्यो गरौँला नि, उहाँ गएर गरौँला नि भन्ने भयो। अनि त्यो सोच आएर सुरुमा प्रायोरिटी नोक्यो नै भयो क्या, एग्रिकल्चर नै भयो।
ए तपाईँले अब फुड सर्भिस पनि पास गरिसक्नु भएको छ है?
हजुर, मैले चाहिँ अहिले यहाँ आएर चाहिँ मैले खाइगो नि पास गरेँ। सुरुमा खाइगोको इक्जाम दिएँ आएको 2-3 महिनामा, अनि त्यो पनि पास गरेँ। अनि त्यसपछि चाहिँ फुड सर्भिस दिएँ, गाइसोकु भन्छ होइन, गाइसोकु दिएँ, अनि गाइसोकु पनि पास गरेँ।
हजुर हजुर।
त्यही छ।
दाइ अब यसमा तपाईँलाई थोरै म क्वेसन सोध्न चाहन्छु। अब हुन्छ नि है, अब कति साथीहरू चाहिँ म जापानमा आएर इक्जाम दिन्छु भन्दा पनि त्यो अवसर पाइरहेको हुँदैन के होइन।
हजुर हजुर हजुर, हो, यो समस्या छ। हजुर
एकदम नोग्योमा चाहिँ एकदम धेरै समस्या छ क्या होइन। अब जेएलपिटीको त कुरै छोडिदिउँ, कहाँ जानुपर्ने हुन्छ होइन। त्यसको लागि त अब पढ्नको समय नमिल्ने, कम्पनीले एक ठाउँदेखि अर्को ठाउँ सारिराख्ने त्यस्तो पनि छ साथीहरू थुप्रै।
हजुर हो
अनि त्यो हुँदाखेरि तपाईँलाई यो समयमा इक्जाम दिन्छु भन्दा कतिको सजिलो भयो नि या कस्तो समस्याहरू भोग्नु पर्यो?
हजुर। अब समस्या म चाहिँ अब लक्की नै मान्छु है। नोकियोमा आएर चाहिँ म एकदम लक्की मान्छु, किनभने मैले खाइगो नि पास गरेँ होइन, फुड पनि पास गरेँ। अब म फेरि म्यानुफ्याक्चरिङ पनि इक्जाम दिन खोजिरहेको छु, मेरो छ इक्जाम होइन, त्यो पनि दिइरहेको छु। किनभने फ्री टाइममा अलि सकेसम्म आफूले टाइम मिलाएर भएको बेलामा इक्जामहरू दिउँ, अपर्च्युनिटी जहाँ आउँछ र जहाँ राम्रो आउँछ त्यहाँनिर जाने सोच बनाएर चाहिँ म बसिरहेको छु।
हजुर।
नोकियोमा चाहिँ अब प्रायःको चाहिँ अलिकति टाढा नै हुन्छ क्या, खेतीपाती गर्ने त हो नोकियो होइन, क्रप फार्मिङ भनेपछि त हामी क्रप फार्मिङमा आएको अलिकति इनाका भन्छ होइन, इनाका मुरा होइन, तपाईँलाई एकदम गाउँमा पर्छ।
सहर एरिया भन्दा होइन? हो। हजुर।
गाउँमा पर्ने भएपछि अलिकति त्यो इक्जाम दिन जाने सेन्टर चाहिँ टाढा भइदिने, अनि छुट्टी नमिल्ने, स्याचोहरूले साहुहरूले होइन छुट्टीहरू नदिने, त्यस्तोहरू गाह्रो हुने। हाम्रो चाहिँ फ्याक्ट्रीमा काम भएको हुनाले चाहिँ अलिकति सबै सेड्युल अनुसार काम चल्छ, बिदाहरू भइरहेको छ, अनि काम गर्ने मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ होइन।
हजुर हजुर।
केही नै थोरैमा पनि 50 जना जति हुनुहुन्छ, त्योदेखि माथि सिजन अनुसार हुन्छ, 50देखि माथिको व्यक्तिहरू मानिसहरू चाहिँ हुनुहुन्छ हाम्रो काम गर्ने ठाउँमा चाहिँ कामदारहरू। त्यो भएर चाहिँ एकदम सजिलो छ हामीलाई, छुट्टी माग्यो भने चाहिँ गाह्रो छैन क्या, जहिले इक्जाम दिन जाँदा पनि हुन्छ।
ए त्यही त नि।
त्यो भएर सहज छ, त्यसकै अनि सदुपयोग गर्दैछु म चाहिँ।
ए ठिक छ ठिक छ, सबै पास गरिसक्नु भएछ, ओमेदेतो गोजाइमास।
हजुर
अब हामी थोरै नेपालमा नै फर्कौँ। अब हाम्रो main point step by step हजुरलाई म क्वेसन सोध्न चाहन्छु होइन।
हजुर
तपाईँको अब धेरैजना साथीहरूले के सोध्नुहुन्छ भने एग्रिकल्चरको चाहिँ सिओई आउन कति लाग्छ, प्रोसेस हुन कति लाग्छ भनेर सोध्छन् क्या होइन।
हजुर।
तपाईँको चाहिँ इन्टरभ्यू फेस गरिसके पछाडि नाइते कति समयमा आयो, त्यस पछाडि एग्रिमेन्ट कति समयमा आयो, अनि सिओई यसको बारेमा नि थोरै भनिदिनु न।
मेरो चाहिँ अब मैले कम्पनीमा चाहिँ अब एप्लाई गरेँ होइन, नाइतेहरू चाहिँ त्यो टाइमै लागेन होइन, नाइतेहरू आउनु लागेको छ, अब फेसहरू गरियो, नाइते त आइहाल्यो। मेन भनेको मेरो चाहिँ अलिकति समस्या भएको या भनौँ न अलिकति ब्याड लक भन्दाखेरि चाहिँ मेरो चाहिँ सिओई आउनलाई चाहिँ 6 महिना 5 दिन लागेको थियो क्या।
समय लाग्यो। 6 महिना 5 दिन।
सँगै सँगै एप्लाई गरेको साथी एकजना हुनुहुन्छ होइन, दुईजनाले गरेको थियौँ हामीले एउटै डेटमा एप्लाई इमिग्रेसनमा। उहाँको चाहिँ 5 महिनामा आयो, मेरो आएन क्या। अनि नआएपछि चाहिँ हजुर हो, गाह्रो किन नहुने, 3 महिनादेखि 2 महिनादेखि मान्छेहरू साथीहरूको आइरहेको थियो होइन, अरू रुममा गर्नेहरू साथीहरूको होइन, अरू कम्पनीमा गर्नेहरूको।
त्यो समयमा गाह्रो भयो होला सायद पक्कै पनि।
हाम्रो त आउँदैन, 3 महिना कट्यो आउँदैन, 4 महिना कट्यो आउँदैन। ओहो है, जापान जाने सपना त पुरा हुनै क्या हो भन्ने भयो क्या। अनि मान्छेहरू कस्तो सोच बनाइदिएको थियो भने एकचोटि एप्लाई गरेपछि अलिक रिजेक्ट भयो भने चाहिँ अलिक नराम्रो हुन्छ है, इमिग्रेसनमा बस्छ है भन्ने खालको नि कोही कोहीको कुरा सुनियो क्या।
हो
अनि त्यो कुरा त डर हुन्छ नि त, मान्छेले त नराम्रो कुरादेखि त एकदमै डर हुन्छ नि त, राम्रो कुरा भन्दा नराम्रो कुराको बढी डर हुन्छ नि त।
एकदम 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 हो नि,
अनि त्यो भएपछि चाहिँ त्यहीमा जापान जाने सोच, ओहो नेपालमा त्यही हो बेरोजगारको होइन समस्या, बेरोजगारी एकदमै छ। अनि त्यो डर भइराख्ने मान्छे फ्रस्ट्रेट हुने। अनि त्यो हुनाले 4 महिना पनि आएन, अनि 5 महिना सँगैको साथीको आयो, मेरो आएन हेर्नु। अनि मेरो नआएपछि मलाई कस्तो भयो होला त भन्नु त। अनि त्यति बेला अनि एकदमै गाह्रो भयो, मेरो त आउँदैन कि क्या भन्ने भयो।
एकदम गाह्रो हुन्छ, गाह्रो हुन्छ।
अनि मैले अनि कम्पनीमा अब मलाई एप्लाई गरिदिने भनौँ न म्यानेजरलाई चाहिँ मैले फोन गरेर सोधेँ होइन। अनि होइन भाइ तिम्रो आउँछ, यो अलिकति बिजी भएको हुनाले हो, अहिले सबैतिर ढिलो नै छ, हजुरको आउँछ भनेर अनि त्यसरी सुझाव दिइसकेपछि अलिकति म ढुक्क भएँ। अनि मेरो 6 महिना 5 दिनमा आइपुग्यो क्या, एकदमै ढिलो, त्यो चाहिँ एकदमै कम कमको हुन्छ।
ओहो, लगभग लगभग भन्ने हो भने त तपाईँले N3 सकाउने एउटा समय भनौँ न, पिरियड नैको
एन्ट्री सकाइन्थ्यो नि, सकाइन्थ्यो पढेको भए, तर
सकाइन्छ। अनि त्यो समयमा तपाईँ के गरेर चाहिँ बस्नुभयो नि त्यो बिचमा?
त्यो समय त झन् त्यो सिओई कहिले आउला भन्ने मात्रै पर्खाइ हुने क्या। सिधा कुरा भन्दाखेरि त्यो पढ्ने पढ्ने नजाने रहेछ क्या ध्यान, जसको नि त्यो हुन्छ नि।
जाँदैन। यो चाहिँ सबैले यो मिस्टेक गर्दो रहेछ क्या है।
हो
अब मेरो सिओई आइगयो, मेरो त अब भिजा लागिहाल्छ भनेर यस्तो घुम्ने, बरु त्यो बेला चाहिँ यसो पढ्यो भने चाहिँ है धेरै राम्रो एउटा समय उपयोगी हुने रहेछ क्या। मैले नि त्यसै गरेँ हो।
हो, एकदम एकदमै तपाईँले गर्नुभएको छ, मैले त्यो गरिनँ होइन। अब आउला आउला सिओई आउला सिओई आउला भनेर भने नि होइन, अनि त्यहीपट्टि मात्रै ध्यान जाने, अनि त्यो किताबहरू पढ्ने, आफ्नो सेड्युलहरू बनाउनेपट्टि नजाने क्या, आफ्नो तालिकाहरू पढाइको। अनि त्यस्तो त्यस्तो नगरेपछि खतम भइहाल्यो नि त। अनि भाषा त कहाँबाट इम्प्रुभ हुने।
हजुर हजुर, त्यही त। अनि अब फेरि धेरैजना साथीहरूको चाहिँ फेरि के क्वेसन हुन्छ भने एग्रिकल्चरमा चाहिँ इन्टरभ्यूको समयमा चाहिँ कस्तो क्वेसन सोधिन्छ भन्ने पनि हुन्छ है। तपाईँहरूको यसबारेमा पनि थोरै भनिदिनु नि त। अब इन्टरभ्यूको समयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधिएको थियो, अनि हुन्छ नि इन्टरभ्यू लिने उनीहरूको आफ्नो आफ्नो हुन्छ हुन त कम्पनी अनुसार, कसरी तपाईँलाई चाहिँ इन्टरभ्यू गराइएको थियो नि?
इन्टरभ्यू चाहिँ मेरो अब त्यस्तो हार्ड थिएन, सजिलै थियो। त्यही अब जिको सेकाइ सोध्ने हो, जिको सेकाइ सबैले बनाएकै हुन्छन् होइन, अब नर्मल दिने हो त्यो भनेको आफ्नो अनुसार फरक पर्छ, त्यो मिलाएर आफूलाई कुन उपयुक्त हुन्छ त्यो जिको सेकाइ बनाएर इन्टरभ्यू दिने हो। अनि अरू भनेको अब तपाईँ चाहिँ अब किन चाहिँ अब जापान आउन चाहनुहुन्छ त्यो क्वेसन भइहाल्यो एउटा होइन।
यो एकदमै कमन क्वेसन है,
त्यो एकदम कमन क्वेसन हो। अब जापान किन, त्यो पहिलो सुरुमा त्यो जापान आउने केसमा चाहे स्टुडेन्ट होस् चाहे वर्किङ होस् होइन, त्यो सिधै त्यो त आइहाल्छ होइन।
सबैमा सोध्ने। हो एकदमै।
त्यो अब आफूले भन्नु पऱ्यो कुन तरिकाले भन्ने होइन, त्यो एउटा त भइहाल्यो। अनि अर्को भनेको अब सेक्टर, अब कुन सेक्टरको इन्टरभ्यू, अब हामी अहिले नोगेको दिने हो भने अब नोगेमा चाहिँ किन आउन चाहनुभयो भन्ने क्वेसन त्यो त तयारी गरेर बस्नु परिहाल्यो कि।
अनुभव सोध्यो होला होइन?
काम गरेको अनुभव छ कि छैन,
अनि त्यसपछि अब अनुभव, नोकियामा काम गरेको अनुभव छ कि छैन। अब मान्छेले भन्ने त त्यही हो, प्रायःले अब आफ्नो परिवारसँग चाहिँ काम गरेर त्यसरी सघाइएको थियो परिवारको लागि चाहिँ अब होइन, बाल्यकालदेखि नै अब किसानको परिवारमा हुर्केको भनेर त्यसरी बनाएर प्रायःले बनाइरहेको मैले चाहिँ देखेको छु होइन। हामीले पनि त्यही बनाएर भन्ने हो, त्यही हुन्छ।
अनि
अनि कति बस्न चाहनुहुन्छ क्वेसन होइन, के छ भविष्यको योजना, भविष्यको योजना के छ, अब यति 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 तलबले चाहिँ हुन्छ हुँदैन तिमीलाई होइन, चित्त बुझ्छ बुझ्दैन, एकदम इम्पोर्टेन्ट।
अनि स्यालेरीको कुरा पनि सोध्यो होला। हो, एकदम यो इम्पोर्टेन्ट हो। हुँदैन भन्यो भने होइन, यसमा हाम्रो फेल हुने चान्सेस धेरै हुन्छ। म चाहिँ पैसाको कुरामा हामीले जति सक्दो पोजिटिभ कुरा गरेको राम्रो क्या यो इन्टरभ्यूको।
हो त्यही हो, एकदम पोजिटिभ, त्यस्तो फेक बनाउनु पर्दैन क्या। मान्छेहरू चाहिँ अलिकति आत्तिने हुन्छ इन्टरभ्यू भएपछि, नआत्तिकन आफूले सरल शब्दहरू, अलिकति सरल कोतोबाहरू होइन, त्यस्तो हाई लेभलको कोतोबाहरू युज गर्नुपर्छ भन्ने छैन।
छैन,
N5 र N4को तपाईँहरूले कोतोबाहरू युज गर्नुभयो भने नि एकदम राम्रो भाषा बन्छ क्या। अनि इन्टरभ्यूमा पनि त्यही युज गर्दाखेरि हुन्छ, तपाईँले त्यसरी दिनु होला।
भन्छ भन्छ हुन्छ। अब त्यही त धेरैजना साथीहरूले सोधिरहनुहुन्छ, सायद उहाँको यो जवाबले बुझिसक्नु होला कस्तो कस्तो खालको क्वेसन चाहिँ सोधिन्छ भनेर। अब हामी अर्को क्वेसनतर्फ लाग्छौँ है। अनि कति साथीहरूले चाहिँ अब एग्रिकल्चरमा म त फ्रीमा आएको भन्छन्, कसै चाहिँ म यति लाख तिर्यो भन्छ होइन, सेक्टर अनुसार फरक फरक हुन्छ। यो विषयमा पनि दाइ थोरै भनिदिनु पऱ्यो है, कति चाहिँ तिर्नु पर्दो रहेछ एक्ज्याक्टली, मान्छे अनुसार फरक हुन्छ है।
हजुर।
मैले यो विषयमा अलरेडी भिडियो बनाए तापनि आज चाहिँ मेन आजको हाम्रो बकाइदा हुनुहुन्छ तपाईँ, तपाईँबाटै म सुन्न चाहन्छु दाइ।
अब त्यही हो, अब खर्चको कुरा गर्दा चाहिँ सबैको अब आफ्नो हुन्छ, तपाईँले पनि भनिसक्नु भएको छ होइन, त्यो होइन सबको फरक फरक नै पर्छ।
आफ्नो आफ्नै हुन्छ।
एउटै कम्पनीबाट आउनुभएको छ भने त सेम भइहाल्छ, तर अब कम्पनी फरक फरकबाट आएपछि त त्यो पक्कै नै फरक पर्छ। अब चार्ज लिने भनेको चाहिँ म चाहिँ नर्मली मैले आफूले भन्दाखेरि चाहिँ होइन, मैले चाहिँ अरूबाट पनि बुझ्दाखेरि मैले आफ्नो अनुभव चाहिँ होइन, चार्ज भनेर लाखदेखि 1 लाखदेखि चाहिँ माथि लिन्छन् क्या, त्यो साधारण कुरो हो है। 1 लाखदेखि माथि हुन्छ त्यो चार्ज।
नोग्योमा चाहिँ
त्यो जसले काम गरिदियो त्यो फ्याक्ट नै हो, त्यो भन्न मिले नमिले नि त्यो चाहिँ म भनिदिन्छु होइन। त्यो मान्छेले भन्दैनन् होइन, जसले लिने उसले होइन। खास त फ्री हो नि त हाम्रो यो त, खास त यो फ्री हो, तर हाम्रो क्षमता नभएर हो नि त, हाम्रो क्षमता नभएर अर्काको आश गर्ने भएर हो नि त।
भन्दैन भन्दैन, हो नि हो, फ्री भिजा हो नि त हाम्रो त, हो एकदम।
हामी नेपालबाटै हो, अर्काको भर पर्ने भएर नि हो, अर्काको भर परेपछि त तिर्नै पर्यो, नत्र नेपालबाटै आफैले गर्न सक्ने भने त भाषा बनाएर आफूले पास गरेर अनलाइनबाटै खाइसा खोजेर मान्छेहरू फ्रीमा आइरहेछन् नि, फ्रीमा आइरहेछन्।
अर्काको भर पर्नु भएको कारणले चाहिँ यो भयो नि त, पर्यो, फ्रीमै रहेछ नि। हजुर एकदम।
तर हामी चाहिँ अब कन्सल्टेन्सीको सहयोग लिन्छौँ नि त, कन्सल्टेन्सीमा जाने हो पढ्ने, अनि कन्सल्टेन्सीबाटै सबै थोक हुन्छ, अनि कन्सल्टेन्सीले मिलाइन्छ कामहरू पनि, सेउखाइहरू पनि गरिदिन्छ, इन्टरभ्यू गराइन्छ, अनि उनीहरूले चाहिँ ल है यति है भन्दाखेरि चाहिँ अनि 1 लाखदेखि माथि लिने हुन्छ कुरा। मेरो चाहिँ अब ठ्याक्कै चाहिँ मैले भन्न मिल्दैन है, त्यो चाहिँ अलिकति
यसो भन्नुहोस् न आसपासमा यति यति लिएको थियो भनेर।
म चाहिँ टोटल चाहिँ खर्च चाहिँ जोडिदिन्छु म होइन। टोटल चाहिँ लगभग मेरो 5 लाख जस्तो चाहिँ खर्च भएको छ सबै।
लाग्छ लाग्छ, मैले नि योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ मेरो 6 लाख रुपियाँ खर्च लागेको थियो भनेर है। अब यो त्यो बिचमा के के हुन्छ भनेर मैले पनि यो बारेमा डिटेल्समा भिडियो बनाएको छु, हजुरहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
अनि त्यही 1 लाखदेखि चाहिँ माथि बुझ्नुहोस् है, अब त्यो ठ्याक्कै चाहिँ अलिकति भन्न मिल्दैन होइन, त्योदेखि माथि चाहिँ अब हेरी हेरी हुन्छ, अब दिनानुदिन बढिरहेको पनि छ नि त यसको।
हजुर हजुर,
अब मान्छेहरूले बढाइरहेका छन् यसको रेटहरू पनि, अहिले फरक पर्ला, अब 1 वर्ष भइसक्यो, अहिले न अलिकति बढी लिन्छन् कि होइन,
बा थोरै पो लिन्छन् कि होइन, त्यो पनि हुन्छ नि कन्सल्टेन्सीहरू अहिले धेरै पनि छ।
थोरै पो लिन्छन् कि, त्यही भएर। तर एभरेज चाहिँ 1 लाखदेखि माथि भनेर राख्दाखेरि हुन्छ कि, अलिकति धेर थोरै फरक पर्छ।
एकदम एकदम।
त्यही हो, मेरो टोटल्ली चाहिँ खर्च चाहिँ 5 लाख भएको छ मेरो जापान आउँदाखेरि चाहिँ।
हजुर, 5 लाखभित्र सबै पर्यो तपाईँको प्लेन टिकटदेखि लिएर सपिङ खर्च सबै।
5 लाखभित्र। हजुर, सबै थोक 5 लाखमा चाहिँ गरे।
ओके ओके, ल पक्कै पनि तपाईँहरूले बुझिसक्नुभयो कति खर्च लाग्छ भनेर। अब अर्को क्वेसन भनेको चाहिँ अब 5 लाख तिरेर आउनुभयो होइन, भनिलु 5 लाख खर्च भयो टोटल।
हजुर।
अनि जापानमा अब तपाईँको एग्रिमेन्ट अनुसार काम भयो कि भएन है, त्यसमा खर्चको कुरा आउँछ, सेभिङको कुरा, कम्पनीले दिने फेसिलिटिजको कुरा आउँछ होइन, बोनसको कुरा आउँछ। यो बारेमा पनि नखुलाइकन त यो भिडियो त अधुरै रहन्छ।
मेरो चाहिँ अब सबै एग्रिमेन्ट अनुसारै भएको छ है। मेरो चाहिँ पहिला एग्रिमेन्टमा जुन हेरेको थिएँ उनीहरूले जति जति भनेको थिएँ त्यही अनुसार नै भएको छ, फरक परेको छैन।
अनि दाइ अब भनेपछि चाहिँ अब हामी स्यालेरीको कुरा गरौँ। तपाईँको यो एग्रिकल्चरमा चाहिँ अहिले स्यालेरी मन्थली कति छ नि?
मेरो अब मन्थली स्यालेरी चाहिँ अब एभरेज सामान्य भनौँ न बेसिक होइन, बेसिक भन्दाखेरि चाहिँ 18 माने हो है, 18 मान छ बेसिक स्यालेरी।
आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि चाहिँ लगभग त्यही रेन्जमा आउने साथीहरू धेरै हुनुहुँदो रहेछ है, 18
एग्रिकल्चरमा अलिक कमै हुन्छ क्या, 17 मान, 18 मान, 19 मान, त्यही हो एभरेज नोकियोको चाहिँ है। अनि त्योभन्दा माथि चाहिँ अब जाङ्ग्यो गरेको अनुसार हुन्छ त्यो चाहिँ अब। अनि यो जाङ्ग्यो है, अब जाङ्ग्यो भनेर कतिलाई त थाहा पनि नहुन सक्छ होइन, त्यो भएर उनीहरूलाई नि ओभर टाइम हो है, ओभर टाइम हो।
ओभर टाइम
अब पढेको मान्छेले त थाहा पाइहाल्छ होइन जाङ्ग्यो भन्ने बित्तिकै होइन, अलिकति जापानिज पढेर अलिकति भनौँ न अलिकति त्यो जाङ्ग्यो शब्द सिकिसकेको मान्छेहरूले त थाहा पाइसक्नुहुन्छ, बुझ्नु नि हुन्छ।
पाउनुहुन्छ।
अब नयाँ पनि कति नयाँ साथीहरूले नि अब हेर्नुहुन्छ नि त तपाईँको भिडियो होइन, भर्खर अब जापानमा कस्तो हुँदो रहेछ त, अब ऊ एग्रिकल्चरमा जाने मान्छेको कति हुँदो रहेछ तलब, कति हुँदो रहेछ कमाइ भन्ने हुन्छ।
एकदमै।
अब मेरो चाहिँ जाङ्ग्यो हुन्छ, जाङ्ग्यो चाहिँ अब त्यही यो वर्षमा त्यही सिजनमा 2-3 महिनामा चाहिँ 2-3 महिना जति चाहिँ हुन्छ, 2-3 महिनाभित्रमा चाहिँ यस्तो
ए भनेपछि जाङ्ग्यो चाहिँ एग्रिकल्चरमा चाहिँ सिजन अनुसार।
सिजन अनुसार हुन्छ हजुर, त्यो सिजन अनुसार हुन्छ। अब अफ सिजन सिजन भन्ने हुन्छ होइन एग्रिकल्चरमा त, त्यो त अब एग्रिकल्चरमा आउनुभएको साथीहरूलाई नि धेरैलाई थाहा भएको कुरा हो त्यो। दुई सिजन हुन्छ, दुई सिजनमा चाहिँ सिजन र अफ सिजन भनिन्छ त्यसलाई चाहिँ होइन। यो पानी पर्ने सिजनहरूमा, यो असार साउनहरूमा चाहिँ अलिकति अफ सिजनै भनेर भन्छ कि। अब त्यो बोनस चाहिँ मेरो वर्षमा छ हजुर, वर्षमा एकचोटि छ हजुर, हजुर वर्षमा एकचोटि छ।
ए ए वर्षमा एकचोटि मात्रै? यो पनि हाम्रो एग्रिमेन्ट पेपरमा उल्लेख गरिएको थियो कि थिएन नि?
एग्रिमेन्ट पेपरमा थियो तर त्यसमा चाहिँ ठ्याक्कै क्लियर चाहिँ खुलाएको थिएन, स्पष्ट खुलाएको थिएन। त्यसमा चाहिँ अब भनौँ न आफ्नो त्यो काम अनुसार बोनस त्यही अनुसार वितरण गरिन्छ भनेर भनेको थियो।
ए जस्तै कमाइ उनीहरूको रेभेन्यू अनुसार चाहिँ।
उनीहरूको अनुसार। अनि हामीलाई चाहिँ वर्षमा एकचोटि दिने कुरा भएको छ, तर पाएको चाहिँ छैन है मेरो, किनभने भर्खर एक वर्ष भएको छ नि त,
ए ए ए पाउनु चाहिँ भएको छैन,
पाएको छैन किनभने भर्खर एक वर्ष भयो। अब यो हाम्रो अब फेरि यो मिटिङ हुन्छ हाम्रो खाइसक्यो, अब मिटिङ हुँदाखेरि अनि त्यही अनुसारको अनि दिन्छ कि।
कति दिन्छ के दिन्छ थाहा पनि छैन। ए ए ए अन्त बस्ने रुम आवासको कुरा पनि आउँछ यसमा, त्यो कम्पनीले नै हेर्दो रहेछ कि एग्रिकल्चरमा तपाईँले साथीहरूको यसो एक्सपिरियन्स सुनेर के कस्तो हुँदो रहेछ, आफैले तिर्नुपर्ने हुन्छ कि कम्पनीले दिन्छ नि?
यो साथीहरूको चाहिँ कतिको अलिअलि कम लिने होइन, अलिकति डिस्काउन्ट दिने हुँदो रहेछ। हाम्रो चाहिँ त्यस्तो छैन, हाम्रो चाहिँ ठ्याक्कै 20,000 कटाउँछ महिनामा, 20,000 महिनाको 20,000 छ।
महिनाको 20,000 फरक फरक कोठा छ कि तपाईँको अब कस्तो छ त्यसमा चाहिँ?
मेरो चाहिँ अब हामी चाहिँ दुईजना बस्छौँ, हामी चाहिँ दुईजना बस्छौँ एउटा रुममा, अनि 20,000 एकजना बराबर 20जना कटाउनुहुन्छ।
ए
अनि त्यो बाहेक अर्को चाहिँ भनौँ न ग्यास बत्ती बिजुलीहरूको चाहिँ अनि 5,000 कटाउनुहुन्छ,
ए ए ए ए भनेपछि सबै नै कम्पनीले फ्री चाहिँ गरेको छैन, केही प्रतिशत छुट भए पनि आफैले तिर्नुपर्ने चाहिँ रहेछ।
त्यस्तो छ। हजुर त्यस्तो छ।
पक्कै पनि हजुरहरूले बुझिसक्नुभयो होला होइन, कति साथीहरूले सोधिरहनुहुन्छ नि त यो क्वेसनहरू पनि, के छ बस्नको लागि कम्पनीले हेर्छ कि हेर्दैन, आफैले तिर्नुपर्छ कि फेरि यो चाहिँ कम्पनी अनुसार पनि हुन्छ, कति साथीहरूलाई चाहिँ कम्पनीले नि बस्ने आवास पनि दिलाएको छ होइन।
दिएको छ हजुर।
कम्पनी अनुसार फरक हुने हुँदा चाहिँ तपाईँले चाहिँ त्यो अनुसार बुझ्नु होला है। अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कमाइन्छ, बोनस अब जाङ्ग्यो हुन्छ होइन, अब यी सम्पूर्ण कुराहरू कटाएर चाहिँ बस्ने हुन्छ नि सेभिङको कुरा, त्यो मेन इम्पोर्टेन्ट छ जापानमा चाहिँ। अब मैले चाहिँ यति बचाएँ, कसैको चाहिँ मेरो त 3 लाखसम्म छ भन्ने साथीहरू पनि हुनुहुन्छ है एग्रिकल्चरमा। गफ दिएको कि के हो त्यो चाहिँ थाहा भएन, तर एक्ज्याक्टली त्यो के साँचो हो तपाईँको विचारमा कि 3 लाख 2 लाखसम्म बचाउन सकिन्छ त?
यो 3 लाख चाहिँ म मान्दिनँ है, किनभने म पनि काम गरिरहेको मान्छे होइन नोकियामा। 3 लाख कमाउनु भनेको चाहिँ चान्चुने कुरा होइन। 3 लाखसम्म भनौँ न जम्मा टोटल चाहिँ तलब चाहिँ आउन सक्छ 3 लाख होइन, 3 लाख चाहिँ आउन सक्छ। अब त्यसमा कटाउँदा ओर्दा त तपाईँलाई खर्च त धेरै छ नि त, कटाउँदा ओर्दा त 2 लाख 2.5 लाखमा नि झर्छ नि त, त्यसरी झरेर चाहिँ हो भने हो। तर 3 लाखै हातमै पाउँछु भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ।
भनेपछि रेन्ज भनेको चाहिँ एभरेजमा भनेको चाहिँ 2 लाख 2,50,000सम्म चाहिँ बचाउन चाहिँ सकिन्छ, सकियो भने।
म 2 लाखसम्म चाहिँ देख्छु है, सम्भावना 2 लाखसम्म देख्छु। अझै अब मैले सोचेको भन्दा अलिकति माथिको रहेछ भने 2,50,000सम्म जाला, तर त्यो पनि अलिकति असम्भवै छ क्या, गाह्रै नै छ।
ए अनि दाइ अब त्यही त, अब एक वर्ष जति तपाईँ नौग्योमा काम गरिसक्नु भएको छ, अनि अरू अरू पनि मैले इक्जाम पास गरेँ भन्दै र भन्नुभएको छ, सायद असन्तुष्टि नै भएर हो कि के छ नि कामको बारेमा पनि भनिदिनु पर्ने, काम कस्तो हुन्छ यस बारेमा?
अब यस्तो अब एग्रिकल्चरमा अब अलिकति गाह्रै हुन्छ अरू कामभन्दा होइन। अनि मेरो पनि फेरि मेरो अलिकति फरक नै छ अरू कामभन्दा, अरूको नोग्यो भन्दा मेरो नोग्यो चाहिँ अलिकति फरक छ। अब मेरो चाहिँ काम गर्ने ठाउँमा चाहिँ साइकलमै जानुपर्छ क्या, सबभन्दा गाह्रो कुरा भनेको साइकलमा जानुपर्ने छ, जाने आउने साइकलमा हुन्छ नि। त्यो भएपछि चाहिँ तपाईँलाई पानी पर्दा पनि साइकलमै जानु पर्यो, हिउँ पर्दा नि साइकलमै जानु पर्यो होइन, घाम लाग्दा पनि साइकलमै जानु पर्यो।
एकदम
अनि साइकलमा जाँदाखेरि चाहिँ नजिक छैन क्या, 5 मिनट 10 मिनट हो भने त त्यो जस्तो हुँदा नि त्यत्तिकै नि त्यो हिँडेर नि कुदेर पनि पुगिन्छ नि त खाइसम्म त होइन, 5 मिनटको होइन, त्यो त हामीलाई केही हुँदैन नि नेपालीलाई त होइन।
हो, एकदम
तर मेरो चाहिँ लगभग 40-45 मिनट लाग्छ क्या साइकलमै।
हो। साइकलबाटै?
हजुर हो, त्यो छ क्या, त्यो गाह्रो छ क्या।
अनि दाइ किन त्यस्तो अब काम गर्ने ठाउँ त्यति टाढो, अनि तपाईँहरूलाई चाहिँ किन त्यस्तो रुममा राखिदिएको नि?
अब खाइस्याले अब त्यस्तै खोजेर रेडी पारेर राख्दो रहेछ। अब त्यो भएपछि हामीले अब आफ्नो आफ्नो बलबुतोले पनि अब अर्कोतिर अब खोजेर बस्न सकिएन, त्यो भएर। अनि खाइसकेको अब बस्ने ठाउँमा चाहिँ जे नि राम्रै छ क्या, अब उनीहरूले कटाए पनि अरू थोकको लागि एकदम राम्रो छ, हामी मात्रै बस्छौँ। एउटा के इको ताते भन्छ नि होइन, इको ताते होइन, हो इको तातेवाला बिल्डिङ छ हजुर, हो त्यो परिवार मात्रै, एउटा परिवार मात्रै बस्ने खालको टाइपको छ घर।
छिटो छिटै भयो।
त्यो भएपछि हामीलाई एकदम सहज छ क्या, जति बेला आउँदा नि भयो होइन, जान आउनलाई टेन्सन भएन क्या राति पनि।
अनि त्यही त नि दाइ, अब धेरैजना हाम्रो त वर्कर्सहरू छ भनेर भन्नुभयो, के छ नेपालीहरू पनि हुनुहुन्छ, विदेशी, कस्तो तरिकाले काम गर्नुहुन्छ नि त्यहाँ?
हामी चाहिँ नेपाली 5 जना छौँ अहिले, हाल अहिले 5 जना छौँ। अनि 5 जना बाहेक चाहिँ लगभग 50-60 जना चाहिँ जापानिजहरू नै हुनुहुन्छ। अनि जापानिजहरू पनि लगभग सबैजना एजेडै हुनुहुन्छ क्या, भनौँ न 50देखि माथिकै हुनुहुन्छ क्या, धेरै 50देखि मुनिको चाहिँ 5-6 जना हुनुहुन्छ होला सायद होइन, त्यो पनि हुनुहुन्न, अलिकति कमै हुनुहुन्छ।
ए ए ए ए ए विदेशीहरू जापानिजहरू मिक्स हुनुहुन्छ।
हामी नेपाली अनि एकजना फिलिपिन्स हुनुहुन्छ, अनि अरू सबै जापानिज त्यस्तो हुनुहुन्छ।
अनि म चाहिँ यो भिडियोमा के पनि भन्न चाहन्छु भने बिचमा ठ्याक्कै उहाँको बारेमा अझ डिटेल्स कस्तो कामहरू के के हुन्छ भनेर चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको आफ्नै पनि च्यानल छ, भन्न सक्नुहुन्छ दाइ च्यानलको नाम यसो तपाईँले, म लिङ्कमाथि राखिदिन्छु।
हजुर। त्यही त हजुरहरूलाई अब एकदमै इच्छा छ होइन, तपाईँहरूलाई इच्छा छ भने चाहिँ नोके सम्बन्धी एकदमै चासो छ, आउन चाहनुहुन्छ होइन, सोच बनाइराख्नु भएको छ भने कस्तो होला है काम एग्रिकल्चरको, गएर के गर्नु पर्दो रहेछ, कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले चाहिँ हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल चाहिँ भिजिट गर्न सक्नुहुन्छ है।
हजुर।
मैले चाहिँ सबै थोक मैले सकेसम्म चाहिँ आफूले समय हुँदासम्म चाहिँ मैले हालेको छु भिडियोहरू। अहिले चाहिँ केही समय चाहिँ मैले अलिकति रोकिरहेको छु भिडियोहरू चाहिँ, तर अगाडिको भिडियोहरू धेरै छन्, तपाईँहरूले त्यहाँ गएर चाहिँ धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। युट्युब च्यानलको नाम चाहिँ सरोज छ है, सरोज सर्च, सरोज र अनि सर्च, खोज्ने सर्च है, SEARCH search भनेर तपाईँहरूले लेखिसकेपछि त्यति गरिसकेपछि सर आइहाल्छ युट्युबमा, तपाईँहरूले हेर्नु होला है। त्यति चाहिँ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
है त, पक्कै पनि उहाँको च्यानललाई पनि यसो सब्सक्राइब गरेर साथ दिनु होला। प्लस अझै डिटेल्समा हेर्न चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानलमा गएर चाहिँ मजाले भिजिट गर्न सक्नुहुन्छ, म तल मेन्सन पनि गरेर राखिदिन्छु। सो भन्दै फेरि हाम्रो कुरालाई फेरि अगाडि बढाउँ क्यार।
हुन्छ, हाम्रो चाहिँ अब मेन भनौँ न मेन पोइन्टमा चाहिँ पुगेको छैन होइन, खर्चको कुरा आइरहेको थियो होइन।
हजुर।
खर्च चाहिँ अब मेरो 18 मान तलब आएको छ भने तपाईँहरूलाई चाहिँ यो स्याकाई होकेन भन्छ होइन, केनको होकेन, स्याकाई होकेन, अनि यो इन्कम ट्याक्स, अनि यो रोजगारी ट्याक्स हुँदो रहेछ होइन।
नेन्किन।
यो गरेर चारवटा क्याटेगोरी हुँदो रहेछ क्या काटिने चाहिँ।
हजुर।
मेरो खाइसेबाट चारवटा भनौँ न चारवटा लिस्ट हुन्छ, चारवटा क्याटेगोरीमा चाहिँ काटेर चाहिँ लगभग 50,000देखि माथि चाहिँ मेरो काटिन्छ क्या। 50,000देखि
50,000 भन्दा माथि काटेर भनेपछि त
एकदमै हजुर हो।
13-14 को कुरा आएन है हातमा।
हातमा त तपाईँहरूलाई 12 13 मान मात्रै आउने हो क्या, 12, 13, 14 त्यो एभरेज।
अब त्यो त केही नकटाइकन आफ्नो सेल्फ खर्च यताउति त्यो त नछुटाइकन यताउति सबै कटाएर चाहिँ त्यति चाहिँ हातमा आउने।
त्यो सेकाइ हो केनको हो केन, अनि रुमहरू काट्दा ओर्दा चाहिँ मेरो 50,000देखि माथि आउँछ, रुमहरू पनि इन्क्लुड गरेर हजुर।
हजुर।
रुम
जस्तै अब त्यसमा कहीँ कतै हामी बाहिर जानु पर्यो, बाहिर केही खाना खानु पर्यो या के सेल्फ खर्च त्यो नकटाइकन त्यति
हजुर, 50,000देखि 60,000को खर्च आउने भयो हजुर, खाना बाहेक।
कटाउँछ त भनेपछि त त्यो सबै कटायो भने त झन् अब आफ्नो यताउति घुमेकोसँग जोड्ने हो भने त होइन, फेरि सेभिङको कुरा त
अनि अब खानालाई खर्च त अब केही नभए नि हजुरहरूलाई चाहिँ अब मैले यो भन्न चाहेँ होइन, केही नभए नि 2 मान 20,000 हो कि होइन है?
दुई मान त मजाले लाग्छ ल।
तपाईँसँग नि मिल्छ होला नि यो कुरा होइन र?
हो, एकदम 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 एकदम।
किनभने अब सबैले हिसाब त राखिहाल्छ नि, अलिकति थाहा भइहाल्छ नि।
मेरो रेन्ज चाहिँ कोही बेला 23,000, त्यस्तै 20,000, 18,000, कोही बेला नभएको 17,000सम्म आउँछ क्या मेरो।
हो, एभरेज भनेको सबैभन्दा कम एभरेज हामीले राख्दाखेरि चाहिँ 2 मान राख्दाखेरि हुने रहेछ क्या 20,000। मैले यसो विचार
त्यो पनि फेरि म त कम्पनीबाट खानेकुरा ल्याउँछु क्या, मेरो त फुड सर्भिस हो नि त, र पनि त्यति कटिन्छ भनेपछि अब आफै किन्ने आफै खाने भन्दा कति निस्किन्छ क्या त्यसमा।
हजुर,
अब जाँड रक्सी चुरोट खाने मान्छे होइन, अलिकति यस्तो गर्ने मान्छे छ भने त तपाईँको अब विचार गर्न सक्नुहुन्छ, जापानको महँगी त्यस्तै छ होइन, जापानको लाइफस्टाइल कति सेभिङ हुँदो रहेछ। हजुरहरूले आफै पनि यो बारेमा चाहिँ मजाले क्यालकुलेसन गर्न सक्नुहुनेछ भन्न चाहन्छु म चाहिँ।
त्यस्तो छ है। अनि दुई मान त अनि एकदम एभरेजमा खर्च भइहाल्छ, अनि 2देखि 3 त पुगिहाल्छ क्या तपाईँले अलिकति बढाउनु बित्तिकै। अनि यता 5 मान यता 3 मान राखौँ होइन, 8 मान कटाउँदाखेरि त अनि 18 मानमा त अनि कति चाहिँ बच्यो र अनि 10 मान 11 मान होइन र?
हो नि। अब त्यसमा फेरि तपाईँको त जापानको एनको होइन करेन्सीको एकदमै तपाईँको भ्यालु कम छ, अहिले घटिरहेछ।
एकदमै रेट घटेको छ अनि
नेपाल पठाउँदा त हामी त तपाईँको खाडीको एउटा कमाइ भन्दा नि के भन्ने, हाम्रो मेहनत गरे अनुसारको हाम्रो स्यालेरी नै छैन क्या होइन। त्यत्रो पढ्यो, त्यत्रो जापान जस्तो ठाउँमा आयो, अनि अन्तिममा चाहिँ नेपालको 80,000 93,000मा चाहिँ अब बस्नु परेको छ भने त अनि गाह्रो हो नि त नि यो कुरा त कमाइको हिसाबले त होइन।
एकदमै गाह्रो छ हजुर। हो, यही कुरा अब जोडिरहँदाखेरि चाहिँ होइन, यो प्रसङ्ग आइरहँदाखेरि चाहिँ अनि यही कुरा तपाईँहरूले चाहिँ सुनेर चाहिँ नेपालमा हुँदाखेरि चाहिँ यो तपाईँहरू फ्री भएको समय चाहिँ एकदम सदुपयोग गरेर भाषा बनाउनु भयो भने चाहिँ, अहिले त म भाषा नभएर यो ठाउँमा बसिरहेको छु नि त होइन र?
अब फेरि
पोइन्ट त त्यो हो नि त। अहिले त मेरो भाषा नभएर म अलिकति नयाँ भएको हुनाले म यहाँ बसिरहेको छु सुरुमा आएको कम्पनी। अब मैले त अरू ठाउँमा त चेन्ज गर्न जति पनि सक्छु नि त होइन, मैले आफ्नो क्षमता अनुसार त होइन, भाषा इम्प्रुभ गरेपछि।
सकिहाल्छ नि। हो,
त्यो भएको हुनाले चाहिँ तपाईँहरू नेपालमा हुनुहुन्छ, कोही सिओई पर्खिरहनु भएको छ, कोही जापान आउने सोचमा हुनुहुन्छ होइन, कोही पढिरहनु भएको छ, कोही एप्लाई गरिरहनु भएको होला। सबैजनाले चाहिँ भएको समय चाहिँ चाहे 5 मिनट होस् चाहे 10 मिनट होस् क्या, नेपालमा हुँदाखेरि एकदमै गामपाती गर्नु क्या, एकदमै मेहनत गर्नु होला क्या, साथीभाइहरूसँग एकदमै होइन जापानिज भाषा सम्बन्धी सोध्ने होइन, खोज्ने बानी गर्नु होला।
भाषामा चाहिँ हामीले खर्च गरौँ।
यहाँ आउँदाखेरि चाहिँ एकदमै राम्रो बनाएर आउनुभयो भने तपाईँले स्वाट्ट अर्को कम्पनीमा राम्रो कम्पनी हेरेर नि जान सक्नुहुन्छ क्या। नेपालबाटै राम्रो तलबमा आउनुपर्छ भन्ने नि छैन क्या, तर भाषालाई एकदम प्रायोरिटीमा राख्नु भनेर भन्न चाहन्छु म चाहिँ यहाँबाट है।
एकदम एकदम छैन छैन। अब फेरि है हामीले यो भिडियो गर्दै गर्दा कस्तो कमेन्ट पनि आउन सक्छ भने अब कस्तो डिमोटिभेट गर्ने खालको भिडियो बनाएको भनेर पनि भन्न सक्नुहुन्छ है। यस्तो खालको पनि क्वेसनहरू कमेन्ट बक्समा कमेन्टहरू आउँछन्। त्यो हुँदाखेरि अब हामीले चाहिँ मैले अघि पनि भने तितो सत्य जे छ हामीले त्यही प्रसारण गरिरहेको हो है, हजुरहरूलाई भनिरहेको यस्तो हुन्छ भनेर।
हजुर।
डिमोटिभेट हुने नहुने तपाईँहरूकै ठाउँमा छ, तर जापानको चाहिँ हामीले भन्यो भने चाहिँ रियल इन्कम सेभिङ भनेको चाहिँ यी यस्तै हुन्छ क्या। एभरेजमा कुरा गर्ने हो भने फुड सर्भिसमा पनि छैन नि दाइ हाम्रो कमाइ भन्यो भने छैन के।
छैन, छैन।
यो बारेमा मैले डिटेल्समा भिडियो बनाउनै बाँकी छ क्या, यसलाई मैले राखेको छु।
अनि हजुर, त्यस्तो छ नि, गाह्रो छ नि, एकदमै तितो सत्य।
अनि एकदमै एकदमै। अब चाहिँ हामी अब भिडियोको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। अब जाने बेलामा चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु, त्यो भनेको चाहिँ SSW2 को कुरा हो, जुन चाहिँ एकदमै अहिले इम्पोर्टेन्ट। SSW इचीमा आएर चाहिँ SSW2मा चेन्ज गर्नको लागि चाहिँ धेरै हाम्रो अहिले साथीहरूले चाहिँ यसबारेमा क्वेसन पनि सोध्नुहुन्छ, नर्सिङ केयर अनि यता फुड सर्भिस, एग्रिकल्चर होइन, अनि अन्य सेक्टरहरूमा पनि के छ कसो छ भनेर भन्नुहुन्छ। त्यो बारेमा त मैले कति भिडियो पनि बनाइसकेको छु, हेर्न पनि सक्नुहुन्छ। एग्रिकल्चरको बारेमा चाहिँ तपाईँको बुझेको अनुसार अब गर्ने मान्छे त थोरै भए तापनि तपाईँको विचारमा चाहिँ के छ नि, तपाईँले बुझ्नुभएको SSW2मा चेन्ज गर्न कस्तो छ नि एग्रिकल्चरबाट?
एसडब्लु निमा चाहिँ अब जानको लागि चाहिँ अब एग्रिकल्चरमा अब एग्रिकल्चरको बुक पनि निक्लिसकेको छ क्यारे होइन। मान्छेहरूले कतिले पास पनि गरिसकेका छन् होइन, कतिले इक्जाम दिइरहेका छन्, कतिले नाम निकालेर एसडब्लु नि पनि गरिसकेका छन्।
छन् है,
अब गरिसकेका छन्, नि गर्नेहरू धेरै छन् होइन।
नेपालीहरूले नै हो कि या विदेशीले नै हो?
नेपालीले गरिरहेका, नेपालीले पनि गरेका छन् तर एकदमै कम छ। तर यो धेर जस्तो चाहिँ एसडब्लु नि गर्ने चाहिँ यो भियतनामीहरू पर्छन् क्या, भियतनामीहरूले गरेर एकदमै राम्रो मेहनत गर्छन् त्यो किन।
ए एकदम जापानिज ल्याङ्ग्वेज राम्रो हुँदो रहेछ है तिनीहरूको। प्रोनाउन्सिएसन नराम्रो भए तापनि होइन, हाँचो नराम्रो भए तापनि जापानिज ल्याङ्ग्वेज बुझिरहेको हुन्छ, मजाले बुझ्न सक्छन् के।
उनीहरूको त्यो त हाँसु हो नि त, नेचुरल हो नि त। अनि उनीहरूले एकदमै मेहनत गरेर देशबाटै क्या, आफ्नो देशबाटै एकदमै मेहनत गरेर आउँछन् क्या।
यो क्यापेसिटी हुन्छ।
उनीहरूले किताब त एक झोला किताब बोकेर आउँछन् भियतनामीहरूले, मैले देखेको छु क्या सँगै।
हामीले लुगा कपडा बोकेर आउँछौँ भने होइन, उनीहरू किताब बोकेर आउँछ।
उनीहरूले किताब बोकेर आउँदो रहेछन्। हाम्रो किताब बोकेर आउने मैले मान्छे देखेको छुइनँ र मैले पनि बोकेर आइनँ होइन, किताब बोकेर आइनँ होइन।
छैन छैन, मैले पनि थोरै मात्रै आयो बोकेर।
दुई चारवटा नोट बोकेर आएँ आफ्नो होइन, न किताब बोकेर आएँ, तर उनीहरू किताब बोकेर आउँछन् कि N3को है, त्यस्तो हुन्छ। त्यो भएर उनीहरूबाट हामीले त्यो कुरा सिक्नुपर्छ है। त्यस्तो छ।
भनेपछि
एसडब्लु निमा चाहिँ अब जान चाहने मान्छेहरूले चाहिँ अब N3 pass गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ सुनेको है। अब मैले पनि गरेको छुइनँ होइन, त्यो बारेमा अलिकति डिटेल मैले पनि बुझेको छुइनँ। तर अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ N3 pass गर्नुपर्छ अनि 2 वर्ष काम गरेको अनुभव हुनुपर्छ है भन्ने मैले सुनेको छु है।
हजुर, अनि फेरि कम्पनीले त्यसको बारेमा केही, कम्पनीबाट पनि केही गर्नुपर्छ कि एग्रिकल्चरमा?
यसमा चाहिँ अब सबैले कुरा गरेको अनुसार चाहिँ अब कम्पनीकै सपोर्ट लिएर चाहिँ कम्पनीसँगै कुरा राखेर चाहिँ कम्पनीले चाहिँ भनौँ न एक्सेप्ट गरेपछि एग्री भएपछि चाहिँ उनीहरूले नै फर्मसम भरिदिने ओरिदिने हुन्छ भनेर मैले चाहिँ सुनेको है।
ए त्यही त। अब यो बारेमा डिटेल्समा चाहिँ म अर्को भिडियोमा समेट्नेछु एकजना साथीसँग कुरा गरेर।
कम्पनीले गरिदिनुपर्छ भन्ने कुरा। हजुर।
सो उहाँले होइन आफ्नो बुझेको कुरा राखिसक्नु भएको छ।
मैले चाहिँ त्यति नै जानेको छु, त्यति डिटेल थाहा छ।
अनि दाइ अब अन्तिममा जाँदा जाँदै एग्रिकल्चरमा चाहिँ सन्तुष्ट हुनुहुन्न अनि अर्को फिल्डमा चाहिँ तपाईँ चेन्ज गर्न चाहनु आँट्नु भएको छ, यानि कि लाग्नु आँट्नु भएको छ है?
हजुर। म चाहिँ फुड सर्भिसमा अब जान खोजिरहेको छु। फुड सर्भिस पास पनि छ, राम्रो रेस्टुरेन्ट पायो भने चाहिँ मैले जाने सोच बनाएर अहिले बसिरहेको छु।
हजुर।
अब नोकियामा चाहिँ सधैँ अब यसरी नै काम गरेर बस्न सकिन्न होइन। अब एउटा भनौँ न सुरुवाती फेज भनेर मात्रै अब यो नोकियामा छिरेको हो होइन। सबैले त्यही सोच बनाएका हुन्छन् है नेपालीहरू म्याक्सिममले होइन।
एकदम
नेपालीहरू एकदमै कमै हुन्छन् एग्रिकल्चरमा बसिराख्ने है। अनि त्यो भएको हुनाले चाहिँ अब हाम्रो चाहिँ अब घाम पानी नभनिकन होइन, अब हावाहुरी होइन, अब जापानको हावाहुरी कस्तो हुन्छ होइन, यस्तो कडा हुन्छ हावाहुरीदेखि लिएर घामदेखि लिएर होइन, हिउँदेखि लिएर के कुरा कडा हुँदैन क्या होइन।
तातोमा तातो, चिसोमा चिसो, के भने खै हैट।
काम पनि कडा है, एउटा कडा नभएको भनेको पैसा मात्रै कडा छैन क्या, पैसा अलिकति कडा छैन है, यो कडा आन्सर है।
काम पनि कडा, रुल्स पनि कडा हो।
तर अब यो पैसा कडा बनाउनको लागि फेरि भाषा कडा बनायो भने फेरि छ है फेरि साथीहरू है।
कडाको कुरामा
अब फेरि डिमोटिभ हुने मात्रै भिडियो रहेछ है यो त भनेर भन्नु होला सबैजनाले होइन। तपाईँहरूलाई डिमोटिभ बनाउनको लागि चाहिँ हामीले गरेको होइन होइन, जे कुरा हो त्यो कुरा सत्य हामीले चाहिँ बताइराखेका छौँ।
होइन होइन,
तपाईँहरूले चाहिँ अब यो पैसै छैन पैसै छैन भनिरहेको छ, कस्तो पैसा नभएको भनेर भन्नु भइरहेको होला होइन। यो चाहिँ सुरुवाती फेज मात्रै भएर हो, हाम्रो भाषा छैन भनेर मात्रै। अहिले यो जति मेरो क्षमता छ त्यो अनुसार त राम्रो हो पैसा भन्ने मलाई लाग्छ क्या, मलाई चाहिँ त्यो लाग्छ है।
हो एकदम एकदम होइन,
अब म यही लेभलमा म नेपालमा बसिरहेको भए मैले 1 लाख कमाउँथेँ त, 1 लाख जोगाउँथेँ त, जोगाउँदैन थिएँ नि, जोगाउँदैन थिएँ।
कहाँ तपाईँको सम्भवै छैन नि,
1 लाख त जोगिँदैन त, किन 1 लाख त हातमा त आउँछ नि त कटाउँदा ओर्दा त होइन र, 1 लाख त आउँछ।
जोगिँदैन हो।
अनि 1 लाख भनेको त सामान्य कुरा होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ भाषा अलिकति गामबाती गरौँ, अलिकति नियमको होइन लेभल चाहिँ अलिकति बढायो भने चाहिँ जस्तो पनि काम छानी छानी पाइन्छ।
होइन नि।
2 लाख 3 लाख 4 लाख कमाउने पनि छन् होइन कामहरू। त्यो चाहिँ अब आफूमा भर पर्छ। त्यही भन्न चाहन्छु साथीहरूलाई।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
पक्कै पनि बुझिसक्नुभयो होला। अनि फेरि पनि जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ नि हाम्रो दर्शकहरूलाई, फुड सर्भिसमा आउन चाहनु रिकमेन्ड गर्नुहुन्छ कि या एग्रिकल्चरमा नेपालबाट चाहिँ कुन सेक्टरमा आउँदा चाहिँ हामी छोरा मान्छेलाई चाहिँ अलिकति फाइदा जस्तो लाग्छ नि तपाईँलाई चाहिँ?
म चाहिँ अब मेरो आफ्नो सोचाइबाट चाहिँ होइन तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो पर्सनल भ्यू होइन, अब नेपालमा भएको साथीहरूको नि विभिन्न सिचुएसन हुन्छ नि त, अवस्था हुन्छ होइन, आफ्नो अवस्था हुन्छ क्या।
हो एकदम।
त्यो भन्नलाई मलाई सजिलो छ होइन, त्यो फ्याक्ट कुरा हो होइन। मैले भन्छु ओइ त्यो त्यसरी न भनौँ न मजाले पढेर N3 पढेर आउनु है भन्छु मैले होइन। तर त्यो भन्नलाई सजिलो छ नि त होइन। मान्छेलाई चाहिँ कोहीलाई चाहिँ कस्तो हुन्छ भने एकदमै गाह्रो भइरहेको हुन्छ क्या, कति बेला जापान जाउँ, कति बेला जापान जाउँ, यहाँ घरको स्थिति यस्तो छ है, एकदमै कसरी पार गरौँ भन्ने भइरहेको हुन्छ क्या।
हो नि एकदम।
अब त्यस्तो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ अब एकदमै जापान आइकन भएको छैन, अलिअलि भए नि कमाउँ भन्ने सोच छ भने चाहिँ आउनुहोस् नोग्योमा नै होइन। तर तपाईँहरूसँग टाइम छ, घरमा सपोर्ट छ होइन, ब्याकग्राउन्ड राम्रो छ, बस्नलाई गाह्रो छैन, खानलाई गाह्रो छैन होइन, समस्या छैन भने चाहिँ नेपालमै 2-3 महिना, 3 महिना, 4 महिना बस्नु, N3 पढ्नुहोस् होइन, सक्नुहुन्छ भने N3 pass गरेर आउनुहोस् होइन। मजाले राम्रो भाषा बनाएर आउनुभयो भने चाहिँ जापान बस्नलाई एकदमै सहज छ है। र नोग्यो नै छान्नुपर्छ भन्ने छैन, तपाईँले भाषा राम्रो बनाउनु भएको छ भने सबभन्दा बेस्ट चाहिँ तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने रेस्टुरेन्टमै आउनुहोस् क्या, रेस्टुरेन्टमै छ कमाइ, फुड सर्भिसमा आउनुहोस्।
फुड सर्भिसमा नै।
नत्र भए होइन हतार छ म जापानै छिर्ने हो, जस्तो दुःख नि गर्छु म भनेर भन्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ एग्रिकल्चरमा आउँदाखेरि बेस्ट हुन्छ।
हुन्छ दाइ, हजुरको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। पक्कै पनि तपाईँको कुराबाट या तपाईँको आजको हाम्रो भिडियोबाट मैले पनि धेरै कुरा सिक्ने मौका पाएँ। प्लस एग्रिकल्चरमा आउने कि यता रेस्टुरेन्टमा आउने भनेर चाहिँ अन्यलमा परिरहनु भएको छ भने चाहिँ आजको भिडियोले चाहिँ पक्कै पनि तपाईँलाई चाहिँ डिसिजन गर्न चाहिँ सहयोग गर्नेछ भन्दै सो आजको भिडियोबाट चाहिँ हाम्रो सुरज बस्नेत दाईलाई धेरै धेरै धन्यवाद होइन। उहाँको च्यानल मैले फेरि पनि अघि पनि भनिसकेको छु, तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, प्लस मेन्सन पनि गरिदिनेछु। उहाँको च्यानलमा पनि गएर सक्दो सपोर्ट गरिदिनु होला। र पक्कै पनि आजको भिडियो एकदमै इन्फर्मेटिभले चाहिँ भरिभराउ हुन्छ नि, एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले महत्त्वपूर्ण कुराहरूको बारेमा चाहिँ छलफल गऱ्यो जस्तो लाग्छ भन्दै तपाईँलाई नि धेरै धेरै धन्यवाद। हामी अब छुटौँ होला दाइ।
ल हुन्छ है समीर ब्रो है, यति मेरो कुरा चाहिँ राख्न दिनुभयो है हजुरको युट्युब च्यानलमा होइन। एकदमै हजुरको नि यो युट्युब च्यानलमा चाहिँ उन्नति प्रगति होइन अगाडि बढोस्। साथीहरू सबैजनाले भिजिट गरिदिनु होला है। अरू पनि भिडियोहरू एकदमै राम्रो राम्रो बनाउनुहुन्छ हाम्रो समीर ब्रोले, भिजिट गर्नु होला, तपाईँहरूलाई एकदमै काम लाग्न सक्छ है, हेल्पफुल हुनसक्छ। अब यतिसम्म चाहिँ तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा चाहिँ एकदम मेरो तर्फबाट नि धन्यवाद है साथीहरू।
ल धन्यवाद तपाईँलाई होइन, तपाईँको अमूल्य समय दिनुभएकोमा। हाई, आरिगातो गोजाइमासु।
आरिगातो गोजाइमासु।